तपाईँ अरूको पोस्टमा कमेन्ट गर्नुहुन्छ र रिप्लाई पनि चाहनुहुन्छ, तर आफ्नो पोस्टमा आएको कमेन्टको रिप्लाई दिनुहुन्न भने एङ्गेजमेन्ट कसरी बढ्छ? नमस्ते साथीहरू, चिन्नेले चिनिहाल्नुभयो, म नारायण बस्नेत काठमाडौँ नेपालदेखि। आउनुहोस्, म तपाईँहरूको लागि महत्त्वपूर्ण नयाँ भिडियो तपाईँहरूकै लागि, नयाँ साथीहरूको लागि लिएर आएको। स्क्रल नगर्नुहोस्, स्क्रल गर्नुभयो भने मलाई घाटा हुँदैन, तपाईँहरूलाई नै घाटा हुन्छ। समय छैन भने अहिले नहेर्नुहोस्, सेभ गरेर राख्नुहोस्, समय जतिखेर मिल्छ त्यतिखेर हेर्नुहोस् र भिडियो राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोस् र उहाँहरूले पनि यो कुरा जान्न र बुझ्न सोसियल मिडियामा, तीमाथि फेसबुकमा यो एकदमै जरुरी छ, महत्त्वपूर्ण छ। लु आउनुहोस्, आज म एउटा सानो र महत्त्वपूर्ण कमेन्टको विषयमा कुरा गर्नै जाँदैछु, त्यो पनि रिप्लाई कमेन्ट। धेरै क्रिएटर साथीहरू अरूको पोस्टमा कमेन्ट गर्नुहुन्छ। किन गर्नुहुन्छ? किनभने त्यहाँबाट रिप्लाई आउँछ, इन्टर रिएक्सन बढ्छ, भिजिबिलिटी बढ्छ। तर एउटा कुरो सोच्नुहोस्, जब तपाईँको पोस्टमा कमेन्ट आएको हुन्छ, तपाईँ रिप्लाई दिनुहुन्छ? धेरैजसो क्रिएटरहरूले रिप्लाई दिनुहुन्न र अरूसँग चाहिँ रिप्लाईको आशा राख्नुहुन्छ। तपाईँकोमा कमेन्ट आयो, देख्नु पनि भयो, तर के गर्नुहुन्छ? इग्नोर गर्नुहुन्छ। कसले के कस्तो खाले कमेन्ट गरेको छ, रिप्लाई दिनुपर्ने हो कि होइन कि, वा आफैलाई आफ्नो लागि नै जरुरी छ कि, तिनीहरू चेक गर्नुहुन्न, इग्नोर गर्नुहुन्छ। अरूले चाहिँ रिप्लाई दिउँ, आफू दिए पनि नदिए तापनि आफू किन दिने, अरूले दिनु पर्यो भन्ने सोच र भावना राख्नुहुन्छ। यो सोसियल मिडिया हो र उताबाट आएको रिप्लाई कमेन्ट, आफूले गरेको कमेन्टबाट नि एङ्गेजमेन्ट सुरु हुन्छ। र अरूको भिडियो हेरेर हामीले जुन कमेन्ट गर्छौँ र अरूलाई रिप्लाई कमेन्ट गर्छौँ, त्यहीँदेखि नै एङ्गेजमेन्ट सुरु हुन्छ। कसरी भन्नुहुन्छ भने रिएक्सन, रिप्लाई कमेन्ट, उताबाट पनि रिप्लाई कमेन्ट आइसकेपछि हाम्रो एङ्गेजमेन्ट सुरु हुन्छ। तपाईँको फलोवर्स छैनन् भने उहाँहरूले तपाईँहरूको प्रोफाइल भिजिट गर्नुहुन्छ, त्यतिखेर एङ्गेज हुन्छ र कमेन्ट गरेर जानुभयो भने एङ्गेजमेन्ट सुरु हुन्छ र तपाईँको उहाँको भिडियोहरू आदान प्रदान हुन्छ, एङ्गेजमेन्ट त्यसरी सुरु हुन्छ। जथाभावी कमेन्ट गरेर त्यसरी हुँदैन। अरू कसले कस्तो कस्तो खाले कमेन्ट गरेका छन् त्यो पनि चेक गर्नुहोस्, हेर्नुहोस्, त्यहाँ रिप्लाई गर्नुहोस्। अब आउनुहोस्, फेसबुक एल्गोरिदमले के हेर्छ भने कसले कस्तो कस्तो इन्टर रिएक्सन आयो भनेर आयो र पोस्टमा के कति आयो भनेर, कमेन्ट आयो, रिप्लाई आयो, डिसिसन अब कति भयो। अनि धेरै आएको छ भने एल्गोरिदमले सोध्छ कि यो पोस्ट धेरै इन्ट्रेस्टिङ छ, अघि बढेको छ भनेर सोच्न थाल्छ र अघि बढाउँछ। त्यसपछि त्यो पोस्टलाई धेरै अडियन्सको अगाडि छरिदिन्छ, मतलब पुर्याइदिन्छ र उहाँहरूले हेर्नुहुन्छ र वाच टाइम पनि बढ्छ, फर युमा पनि जान्छ, भिडियो भाइरल पनि हुनसक्छ। तर कमेन्ट आयो, रिप्लाई आएन भने त्यो पोस्ट त्यहीँ रोकिन्छ। त्यसैले क्रिएटर साथीहरू, तपाईँहरू अरूको पोस्टमा कमेन्ट गर्नुहुन्छ र रिप्लाई चाहनुहुन्छ भने आफ्नो पोस्टमा आएको कमेन्टको रिप्लाई दिने बानी बसाल्नुहोस् र अरूको पोस्टमा कमेन्ट गर्दा पनि रिप्लाई कमेन्ट गर्ने बानी बसाल्नुहोस्। यो सानो बानीले गर्दा तपाईँको पोस्टमा, तपाईँको आइडीमा एङ्गेजमेन्ट बढ्दै जान्छ र अडियन्स पनि बढ्छन् र रिच पनि बढ्दै जान्छ। याद राख्नुहोस्, फेसबुकमा ग्रोथ खालि पोस्टले होइन, इन्टर रिएक्सनले हुन्छ। सायद बुझ्नुभयो होला। अरू यस्तै स्टेप बाई स्टेप म लिएर आउँछु। धन्यवाद।